४। उनीहरू भान्साको टेबलनेर बसे। हजुरआमा, क्याथरिना र कास्पर। दुवै केटाकेटीका अगाडि बाफ आइरहेको जडीबुटीको चियाका कचौरा र नासपातीको रोटीका टुक्रा थिए। क्याथरिनाले आफ्नो भाग झन्डै जसो खाइसकेकी थिए। कास्पर चाहिँ अहिलेसम्म पहिलो झमटमा गम्म मुखमा हालेको गाँस नै चपाइरहेको थियो। ती दुवैजना नित्रुकै भिजेका थिए, त्यसैले हजुरआमाले तिनका सबै लुगा फेरिदिइन्। उनको दराजमा केटाकेटीका केही लुगाफाटा अझसम्म पनि रहिरहेका थिए। ती लुगाहरू भिजेको मुसो भएर आउने नाति नातिनाहरूको भलाइ गर्न भनेर अहिलेसम्म त्यहाँ पर्खिरहेका हुँदा हुन्। ती लुगा उनीहरूलाई ठिक्क भएका देखेर हजुरआमा साह्रै खुसी भइन्। क्याथरिनाले जडीबुटीको मिठो बास्ना आउने निलो जामा र जामामाथि हातले बुनेको खरानी रङको ज्याकेट लगाए। कास्परले लगाएको सर्ट चाहिँ अलि ठुलो थियो। त्यो उसका बाबाले विद्यालय जाउन्जेलसम्म लगाएको सर्ट थियो। तँ त्यहाँ बस्दाखेरि झन्डै मेरो स्ट्याग्ली जस्तो पो देखिस्, कास्परका बाउला अलिकता दोब्राइदिँदै हजुरआमाले भनी। क्याथरिनाले तर्क नगरी, बाबाको साँच्चीको नाम त ज्याकोब हो। मानिसहरूले बाबालाई त्यो नामले पुकारेको किन कहिले पनि उसले नसुनेकी होली। आमा उनलाई अट्टी भन्थिन् अनि क्याथरिना र उसका दाजुभाइ र दिदीबहिनीहरू पनि त्यसै भन्थे। गाउँका मानिसहरू उनलाई जोग्ली वा म्युर जोग्ली भन्थे, तर हजुरआमाले भने अहिले उनलाई स्ट्याग्ली भनिन्। एकपटक उसकी आमाले बाबालाई मेरो फुच्चे बाख्रो भनेर डाकेको उसले सुनेकी थिए। अझ डाकेको पनि होइन, फुसफुसाउँदै भनेको। त्यो एक रातको कुरा हो, जब उनीहरू भट्टी कोठाबाट माथि आउँदा क्याथरिना ढोकामा उभिएकी थिए, किनभने उसलाई निन्द्रा लागेको थिएन। उनको नाम ज्याकोब हो भनेर कसैले कहिले अनुमान गरेको थिएन, न त उसलाई कसैले कहिले क्याथरिना भनेको थियो। अरूहरूले उसलाई क्याथरिन वा कित्रिनली भनेर बोलाउँथे अनि ऊ जति जति सुन्दै गई ती नामहरू उसलाई त्यति नै कम मन पर्दै गए। किन साना क्याथरिनी? ऊ कक्षा 2 मा पुगिसकेकी थिइन्। साधारणतया हुर्के बढेका मानिसहरूले गर्नुपर्ने काम गर्न उनलाई अराउने गरेको थिएन र उसकी दिदी अन्ना आँधीबेरी आएको बखतमा सुसारे झैँ भाइलाई पछि लगाएर ब्लेगेन गएको पछिल्लो पटक कहिले हो? क्याथरिनलाई आमा वा हजुरआमाले डिडी भनेको बरु मन पर्थ्यो। त्यो त अर्कै नाम जस्तो थियो, तर त्यो नाम कताबाट आएको उसलाई थाहा थिएन। तर उसको साँच्चीको नाम त क्याथरिना नै थियो। आफ्नो यति लामो र राम्रो नाम भएकोमा उसलाई गौरव लाग्थ्यो। ऊ विद्यालय जाँदा लिएर जाने स्लेट पातीमा त्यो नाम लेख्थे। हुर्के बढेर तरुनी भइसकेपछि मलाई क्याथरिना भनेर बोलाऊ भनी जोड गर्नुपर्ला भन्ने उसको विचार थियो। अनि कसैले घर पछाडि आएर हान्स कास्परले अन्नालाई चुम्बन गरे झैँ उसलाई चुम्बन गर्न खोज्यो भने मलाई क्याथरिना भन्छौ भने मात्रै भनेर भन्नु पर्ला भनी उसले कल्पना गरे। क्याथरिनालाई सन्चै छ? हजुरआमाले सोधिन्। क्याथरिनाले झसङ्ग हुँदै यसोको विचार गरे। क्याथरिना उसकी आमा थिइन्। आमाले माया पठाउनु भएको छ, उसले जवाफ दिए। अनि अन्नाले पनि। तर उसलाई सन्चो बिसन्चो के कस्तो छ भन्या? हजुरआमाले फेरि सोधिन्। उति सन्चो छैन, क्याथरिनाले अन्कनाउँदै भनी। आमा ओछ्यान पर्नु भएको छ, कन्दै सुस्केर हालिरहनुहुन्छ। त्यसो नगरी धरै छैन। अनि उसको हेरचाह कसले गर्दैछ नि? रेगुलालाई सुनेनी भेरेनालाई दाख्न पठाएको थियो। उनी आज बेलुका म्युर जाने भएकी छिन् भनेर क्याथरिनाले बताए। ईश्वरको तारिफ होस्, हजुरआमाले भने। छिट्टै जाय जन्म होला भनी आशा गरौँ। त्यसपछि उठेर काममा लाग्न सकिहाल्छे। उनले हठात कास्परतिर फर्केर सोधिन्, होइन, तँलाई भाइ देख्न रहर लागेको छ कि बहिनी? कास्परले चनाखो हुँदै मुन्टो हल्लायो। त्यस प्रश्नमा खतराको घन्टी झुन्डिएको छ भन्ने कुराले उसको मनमा अड्डा जमाएको थियो। कास्परलाई भाइ देख्न रहर लागेको छ, क्याथरिनले भनी। अनि तँलाई नि? मैले त चाँडै बहिनी देख्न पाउनेछु। हजुरआमा उठेर भान्साको ढोकानेर गइन्। तैँले सुनिस्? भर्याङमाथि हेर्दै उनी कराइन्। आजको दिन ढल्नुभन्दा पहिले नै सुडेनी क्याथरिनसँग हुने भई। तल्ला माथिबाट बच्चा माया लाग्दो गरी रोएको सुनियो। अनि लगत्तै बच्चालाई आइमाईले फकाइ फुलाइ गरेको स्वर आयो। बच्चा उत्तिन्खेरै रुन छाडिहाल्यो। यो त बाछाले झैँ दुध खान्छे, आइमाईको स्वरले भन्यो। त्यसपछि सामसुम्म भयो। हजुरआमाले ढोका लगाइन्। चुलामा काठ चटचट गर्यो। कतै टाढा भयङ्कर गड्याङगुडुङ गरेको आवाज सुनियो। कास्पर चपाउन छाडे। उसका गालाबाट आँसुका धारा बग्न थाले। तैँले डराउनु पर्दैन बाबु, उसको कपाल मुसार्दै हजुरआमाले भने। अब आँधीबेरी थामियो। कास्परलाई हजुरआमाको कुरोले छोएन, ऊ त रोइ नै रह्यो। तँ अहिले मेरो घरमा छस्, हजुरआमा भन्दै गइन्। आफ्नो मिठो नासपातीको रोटी र चिया चाचुत्त खाइसक। तर केटालाई भने अर्को डरले पुरापुर गाँजेको थियो। ऊभित्र त्यो डर उपत्यकाको बाढी झैँ उर्लिँदो गयो र उसले उसको चिया र नासपातीको रोटीलाई डुबाइदियो। के भयो? हजुरआमाले सोधिन्। लौ हजुरआमालाई भन्, कास्परले नाइ भन्दै मुन्टो हल्लायो।
उसले केही पनि भन्न मन गरेन, एक शब्द पनि। हजुरआमा क्याट्रिनातिर फर्किन्। होइन, यसलाई के भएको हो, तँलाई थाहा छ? क्याट्रिनाले कुम हल्लाई। एकैछिनमा यो चुप लाग्छ, उसले भने। तर कास्पर भने रोइ नै रह्यो। ऊ आफ्नी हजुरआमा र दिदीका कुरा सुनिरहेको थियो र तिनले भनेका कुरा उसले बुझेको पनि थियो। तर यस्तो लाग्थ्यो मानौ उनीहरू सामुन्नेको ढोका बाहिर उभिएका छन् अनि यताभित्र ऊ जहाँ बसिरहेको थियो त्यहाँ उसका दोस्रा जोडी कान थिए र ऊ ती कानले आफ्नी दिदीले भनेको सुनिरहेको थियो। त्यो अर्को ठुलो ढुङ्गो हाम्रा घरमा खसेको हो। अनि कचौरा, नासपातीको रोटी र टेबुल उसका आँखा अगाडि धमिला हुँदै गए। तर उसका आँखा जोडा आँखा पनि थिए अनि धेरै पहिलेदेखि खुल्ला रहेका ती आँखाले उसले आफू बस्ने घरमाथि अजङ्गको ढुङ्गो खसेर उसलाई मनपर्ने सबै चिजलाई ध्वस्त पारिदिएको देख्यो। क्याट्रिना र ज्याकोबसँग सुत्ने उसको ओछ्यान, उसले क्याट्रिनासँग लुछाचुँडी गर्ने गरेको चहचह गर्ने घोडा मात्र होइन, जुसी नाम गरेकी बिराली समेत पनि ध्वस्त भए। यहाँनिर कास्परले आफ्ना दोस्रा जोडा आँखा चिम्ल्यो, तैपनि उसले ती आँखाले उसै गरी देखिरह्यो। ढुङ्गाको चिरो बाबा, आमा, ज्याकोब, रेगुला र अन्नालाई धुलो पिठो पार्न सक्ने गरी ठुलो थियो। अनि उसले खाली बाबाको एउटा जुत्ता र अन्नाको एउटा हातले ध्वस्त भएको घरको खरानीबाट आफूलाई चियाइरहेको देख्यो। अनि यस्तो बेलामा उसले चिया पियोस् र नासपातीको रोटी खाओस् भनी चिताउनु। लौ यो त निदायो, हजुरआमाले भने। क्याट्रिनाले भाइलाई पुलुक्क हेरे। उसको टाउको नासपातीको रोटीमाथि झुकेको थियो, मानौ त्यो तकिया हो। अनि गुलियो खैरो नासपातीको जामबाट रस निस्केर उसको गालबाट बग्दै कपालमा पुगेको थियो। क्याट्रिनाले कास्परको कपाल अठ्याउँदै उसको टाउको उठाई र प्लेट तानी, तर उसकी हजुरआमाले उसको हात अठ्याइन् र प्लेट टेबलमा राखिदिइन्। यसलाई सुत्न दे, मसिनो स्वरमा उनले भने। यसलाई धेरै लामो हिँडाइ पर्यो। त्यसपछि उनले उठेर भने, आइज, यसलाई सुताउन मलाई मद्दत गर, म यसलाई बोकेर तलामाथि लान्छु। उनले निहुरिएर आफ्नो दाहिने पाखुरो निदाएका केटाका खुट्टामुनि र देब्रे पाखुरो उसका काखीमुनि कोचारिन् अनि भान्साको बेन्चबाट उसलाई सुस्तरी उठाइन्। क्याट्रिनाले उठेर प्यासेजतिर जाने ढोका उगाडिसकेकी थिए। प्यासेज उसलाई लुकलुक कमाउने गरी चिसो थियो। हजुरआमा भान्साबाट निस्किन्। भान्साको ढोका लगाएर क्याट्रिना हजुरआमाको पछि पछि भर्याङतिर गई। भर्याङ चढ्दा चढ्दै उसको कुम एउटा भिजेको टोपीमा रगेडिन पुगेर ऊ फुत्त पन्छी। उसलाई यस्तो लाग्यो मानौ कोही उतिर हात लम्काउँदै थियो अथवा मानौ कुनै बिरानो जनावरले उसलाई छोएको थियो। ऊ हजुरआमाको नजिकै रहेर भर्याङ चढ्दै गई। हजुरआमाको ओजनले गर्दा भर्याङ चुइँ चुइँ गरेको सुनियो। उही खुट्किलामा उसले पाइला राख्दा चाहिँ केही पनि सुनिएन। ऊ साह्रै सानी हुनाले भर्याङमा चुइँ चुइँ आवाज निकाल्न सक्दिनथे। यो अवस्था एक दिन बदलिन्छ उसले सोची। एक दिन उसले चढ्ने प्रत्येक भर्याङ र उसले प्रवेश गर्ने प्रत्येक घर जोडले चुइँ चुइँ गर्नेछ। हो, ऊ जति जति माथि गयो घरहरू त्यति त्यति चुइँ चुइँ गर्नेछन्। कुनै पनि भिजेको रेनकोटले छुन आँट गर्ने छैनन्। त्यतिखेर सबैले उसलाई क्याट्रिना भन्नेछन् र उसका कुरा गम्भीर रूपले सुन्नेछन्। दिदी निदाइन्? आधा खुला रहेको ढोकाबाट एउटी आइमाईको स्वरले सोध्यो। तिनीहरू पहिलेको तलामा पुगेका थिए। होइन, यो त कास्पर हो, हजुरआमाले जवाफ दिइन्। क्याट्रिन, लौ न यो ढोका खोल्दे। त्यो आइमाईको स्वर आएको ठाउँभन्दा उतातिरको ढोकातिर मुन्टो झट्कार्दै उनले अराइन्। क्याट्रिनाले उनको जिउमा धेपिँदै अगाडि गएर ढोका खोली। भित्रको ओछ्यान झन्डै भर्याङभन्दा चिसो थियो। त्यस कोठामा भएका जम्मै चिजहरूमा एउटा लुगा राख्ने दराज, एउटा फराकिलो सिरक भएको ठुलो पलङ र दुईवटा सिरानी थिए। ओछ्यानका लुगा ओछ्या, हजुरआमाले उस्तै मसिनो स्वरमा भनिन्, मानौ उनीहरू कुनै गोप्य कुरा गरिरहेका हुन्। क्याट्रिनाले अराए बमोजिम गरी। उसकी हजुरआमाले कास्परलाई तन्नामा बिसाइन् र उसको कट्टु फुकालिदिन्। हाम्रा राति लाउने सर्ट तलै छन्, क्याट्रिनाले भनी। धन्दा नमान, हजुरआमाले भनी। यसले सर्ट नफुकालिकन सुते हुन्छ। उनले कास्परलाई लुगा ओढाइदिन् अनि ऊ सुतेको देख्दा क्याट्रिनालाई पनि सुतु सुतु लाग्यो। यहाँको ओछ्यान उसका घरको ओछ्यानभन्दा ठुलो थियो अथवा घरको एउटै ओछ्यानमा उसले रेगुला, ज्याकोब र भाइसँग सुत्नुपर्ने भएकाले मात्र यो ओछ्यान यति ठुलो देखिएको होला। उसले झ्यालमा गएर बाहिर हेरी, तर आकाश बादलले धपक्क ढाकेको हुँदा उसले खाली घरको सबभन्दा नजिकका रुखहरू मात्र देखी। त्यसदेखि उता अन्धकार शून्य फैलिएको थियो। पहाड गाइड एल्मरले अङ्ग्रेज पर्यटकहरूलाई हाउसटकमा लगे झैँ आफ्नो भाइलाई एक्लै यहाँ माथि ल्याउन सकेकोमा क्याट्रिनालाई निकै नै गर्व लाग्यो। केही समयअघि दुईजना अङ्ग्रेजसँग हाउसटक माथि चढेकोमा एल्मरले भट्टीमा निकै धाक लगाएको थियो। उसले भनेको थियो अरे, तिमीहरू मौसम अलि राम्रो नहुन्जेल पर्ख, होइन भने तिमीहरूले केही पनि देख्न पाउने छैनौ। तर उनीहरूले जाउँ कि जाउँ भनेर कर गरे अनि बाटो लागिहाले रे। अनि उनीहरूले खसो खास केही देख्न पाएनन् रे। कुहिरो कति बाक्लो थियो रे भने मिर हिम नदीमा ऊ आफैले झन्डै बाटो हराएको रे। आइज क्याट्रिली, हजुरआमाले सानो स्वरमा भनिन्। उनी ह्यान्डलमा हात राखेर ढोकानिर उभिएकी थिइन्।
क्याथरिना उनलाई उछिनेर अगाडि गई अनि थोरै खुलेको पहिलो ढोका बाहिर अडी। ए डिडी, ओछ्यानको छेउमा बसेर बच्चालाई दुध खुवाइरहेकी आइमाईले भनी। ए मार्गरेट, त्यो आइमाईको स्तन तुवाँ परेर हेर्दै क्याथरिना फुसफुसाई। बच्चा आँखा पुरै खोलेर दुध चुसिरहेको थियो। त्यो दिउँसो उसले देखेको क्लियोफियाको बच्चाभन्दा निश्चय नै ठुलो थियो अनि मार्गरेटका स्तन क्लियोफियाका भन्दा पनि ठुला थिए। उसो त क्लियोफियाका स्तन पनि सानातिना होइनन्। मार्गरेट यहाँ हजुरआमा कहाँ बस्थिन् अनि उनका लोग्ने क्याथरिनाका मामा थिए, तर उनलाई पौल मामा मात्र भन्थे। अरूहरूका लागि भने उनी सादा पौल थिए। अनि त्यो घरमा अरू दुईजना मामा पनि बसेका थिए, जोहान्नेस र फ्रिडोलिन। आमा बाबाका दाजुभाइ वा दिदीबहिनी पर्ने मानिसहरू मामा वा ठुली आमा, सानी आमा हुन्थे। मार्गरेट उसकी के पर्ने हुन् क्याथरिनालाई राम्रो थाहा थिएन। ओछ्यानमा बसेर क्याथरिनालाई हेर्दै तिनै मार्गरेटले भनिन्, बहादुर केटी, आँधीबेरीको बेसमा त्यत्रो बाटो हिँडेर आएकी। क्याथरिनाको अनुहारमा मुस्कान देखा पर्यो। हो त नि, यस्तो आँधीबेरी नआएको धेरै वर्ष भएको थियो, मार्गरेट भन्दै गइन्। मार्गरेटले बुढी औँलो र चोर औँलाले आफ्नो स्तन निचोर्दा बालकले दुधको स्वाद लिँदै ओठबाट च्वाक्क आवाज निकाल्यो। होइन, तिमीलाई डर लागेन? क्याथरिनाले त्यो प्रश्नलाई तेर पुच्छर लाइनन्। हो, उसलाई साँच्ची नै डर लागेको थियो। उसँग कास्पर थियो। कास्पर ऊभन्दा कता हो कता धेरै डराएको थियो र भाइलाई उसको मद्दतको खाँचो थियो। साथमा भाइ कास्पर नभएको भए ऊ डरले मर्ने थिए। तर चलिआएको चलनअनुसार कसैले मलाई डर लाग्यो भन्यो भने उसलाई खिसीचुरी गरिन्थ्यो। त्यस्तो बेलामा केटाकेटीहरूको बीचमा वा हुर्के बढेका मानिसहरूको बीचमा पनि प्रयोग गरिने सबभन्दा चुट्टो शब्द थियो डरछेरुवा, पानी मरुवा। पानी मरुवा होइन, हिजो राति भत्तीमा पहाडी गाइड र सुँडेनीको लोग्ने एल्मरले बिट राइनरलाई मुख छाड्दा भनेको शब्द यही होइन र? बिटले बुरुक्क उफ्रिएर एल्मरलाई भनेको थियो, तेरो भन्दा त बरु मैले गोली ठोकेका हरिणको बुद्धि धेरै छ। वर्षको यस याममा उनीहरू यति अग्लो ठाउँमा बसेको वर्षौँ भएको थियो। त्यसकारण तिमीहरू पानी मरुवा हो कि होइनौ भनेर उसले किन नसोधेको होला? ती मानिसहरू पहराबाट छुट्टिँदै तल भिरतिर गुडिरहेका ढुङ्गाहरू र ती ढुङ्गाहरूले कुनै कुराको सङ्केत दिएका छन् कि छैनन् भन्ने विषयमा वादविवाद गरिरहेका थिए। म्युर पछाडि बस्ने बिट राइनरलाई क्याथरिनाले राम्रोसँग चिनेकी थिए। आफ्ना बाबाभन्दा एक बित्ता अग्ला राइनर फरेस्टर थिए र उनी निश्चय नै डरछेरुवा थिएनन्। तर बिटले आफू डराएको कुरा स्वीकार गरेनन्। उनले त दोषी जति जम्मै हरिणका टाउकामा थोपरे। बाबा र आमाका जस्तै उनी र उनकी स्वास्नी बारबराका 5 जना छोराछोरी थिए। तर आमाले छैटौँ बच्चा पाएपछि भने उनीहरूका त्यति नै बच्चा हुने छैनन्। सके राइनरहरूले पनि अर्को बच्चा पाउलान्। यो कुरा कसलाई पो थाहा छ र? अनि त्यसपछि फेरि एकपटक यी दुवै परिवारका केटाकेटी बराबर हुनेछन्। क्याथरिनाले यतिखेरसम्ममा त सुँडेनी उता पुगी होली भनी आशा गरी। होइन, तिमीलाई डर लागेन त? मार्गरेटले दोहोऱ्याएर सोधिन्। उनको बच्चा दुध चुस्न छाडेर आँखा चिम्म पारेर उनका पाखुरामा सुतिरहेको थियो। क्याथरिनाले मुन्टो उठाए। निदाएको बच्चा बोकेकी त्यो आइमाईलाई यसोको हेरेर भनी, हो, मलाई डर लाग्यो।